वास्तवमा आज भन्नुपर्दाखेरि यो कार्यक्रमको उद्देश्य के रहेको भने शैक्षिक गुणस्तरको लागि अभिभावकहरूले विशेष खेल्नुपर्ने भूमिका के हो, आफ्ना आफ्ना बालबालिकाको लागि के गर्दाखेरि उपयुक्त हुन्छ, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने नै थियो। यसमा हाम्रो यस विद्यालयका हेम सरले भनिसक्नु भएको छ, जुन उहाँले हामीले जति प्रयत्न गऱ्यौँ जति गर्दा पनि हामीले मात्रै गरेर पुग्दैन, सरकारवाला सम्पूर्ण पक्षले गरेको छ, तर अभिभावकले आफ्नो बालबालिकाप्रति उत्तरदायी त्यति नबनेको, भूमिका राम्रो नदेखियो भन्ने सर धेरै कुरा आइराख्नुभयो। आज जुन सम्पूर्ण अभिभावकहरू यहाँ आइदिएर सरहरूले गर्नुभएको मेहनत, जुन सरहरूले गर्नुभएको मेहनत अभिभावकले देख्नुहुन्थ्यो र हाम्रा विद्यार्थीहरू यस्तै सिक्छन्, यस्तो बेलामा त यसै सरहरूले त लाज नमानिकन नडराइकन नाच्ने गाउने गर्नुहुँदो रहेछ। हाम्रा कलिला बालबच्चाहरू त भोलि त्यसै गरी कोही विभिन्न विधामा अगाडि बढ्छन् भनेर जान्नु नै हुनेछ भन्ने थियो, त्यसमा कम आइदिनु भयो। यो हाम्रो यो विद्यालयको गुणस्तरको पक्षलाई नै अगाडि अँगाल्दाखेरि हामी सम्पूर्ण यहाँ विद्यालय परिवार, शिक्षा शाखा, यहाँको सरकार सम्पूर्ण पालिका वडा सम्पूर्णले यो हिमगंगा माविको खच्किलो एकदम खचिएको शिक्षालाई चाहिँ यसलाई माथि पुर्याउनको लागि अहिले सबै कुरो मिले जस्तो लाग्छ मलाई। यसमा भूमिका अभिभावकको थोरै कम छ, यसमा मेहनत गर्नुभएको छ। हाम्रा यस विद्यालयमा सम्पूर्ण विज्ञ सरहरू सम्पूर्ण पक्षमा 1 देखि 12 सम्मै पढाउने सरहरू एकदम विज्ञ सरहरूको टिम भेला भएको छ। अहिले उहाँहरू सबैले मेहनत गरिराख्नु भएको छ, यही अनुसार शिक्षा दिँदै हुनुहुन्छ। अब यो यसलाई जुन सरहरूको मेहनतलाई व्यवस्थाले गर्ने व्यवस्थापनलाई अभिभावकले अगाडि बढाउने जुन गुणस्तरीय शिक्षाको लागि जति बढ्दै गर्दा पनि हामीले अभिभावकको भूमिका कम देख्यौँ। अभिभावकहरू यसै हाम्रो विद्यार्थीहरू कस्तो पढ्दैछन्, के पढ्दैछन् भन्ने कुराहरू पनि अलिकति हाम्रो प्रशासनसँग हाम्रो स्कुलमा आइ नपुगेको देखिएको छ। यसलाई अझ सुधार्नलाई अझ अभिभावकहरू अब घरै बसेर पनि हाम्रा बालबालिकाहरू पढाइ कस्तो रहेछ, सरहरू कन्टिन्यू स्कुल आउनुभयो कि भएन भन्ने कुराहरू पनि अझ घरमै बसेर पनि हेर्न सक्नुहुन्छ भनेर एउटा विद्यार्थी 1 कक्षादेखि 5 सम्मको स्कुल डायरी व्यवस्था गरिएको छ। यसमा क्लास मिस भयो कि कुनै सरहरूले पढाउनु भएन कि विद्यार्थीहरूले यसो पढाउँदा पढाउँदै घर पुग्दा बिर्सिन्छ कि भनेर पनि त्यो डायरी हेरेर पनि सरहरूले यो होमवर्क दिनुभएको रहेछ भनेर घरमा पनि त्यो हेरेर उहाँहरूले होमवर्क गराउनु हुनेछ। यो हाम्रो उद्देश्य सबै यो टिमको उद्देश्य यो छ कि हाम्रो यो विद्यालयमा यो नेपालको सबै सामुदायिक विद्यालयमा हो यो विद्यालयमा त्यसै गरी हाम्रो पर विद्यार्थी एकजना विद्यार्थी बराबर करिब करिब 2 लाखभन्दा माथि चाहिँ वार्षिक रूपमा खर्च हुँदो रहेछ राज्यको। अब यहाँ यस्तो विज्ञ सरहरू हुनुहुन्छ, यत्रो राज्यले खर्च गरेको छ, तर हाम्रा विद्यार्थीहरूलाई चाहिँ समय नदिएको हो कि अभिभावकले? हामीले यो पनि जुन हेड सरले कुरो राख्नु भएको थियो सवाल जवाफमा हामीले यो कुरो पनि राख्छौँ। अझ सबै धेरैजना आउनुभएको हामी अझ सबैलाई हामी जानकारी गराउँथ्यौँ। आफ्नो विद्यार्थीको लागि समय बिहान बेलुका तपाईँको हाम्रो गाउँघर हो होइन, जे सामान्य काम त गर्नै पर्छ, त्यसलाई मध्यनजर गर्दै आफ्ना बालबालिकाहरूलाई चाहिँ होमवर्क चाहिँ एकदम घरमा पढ्न लाउने, बिहान बेलुका टाइम निकालेर पढ्न लाउने, सब एकदम सफा सुग्घर बनाएर पठाउने जुन सरले अघि भन्नुभयो। अब अरू यत्रो त खर्च गर्यो भने सकेसम्म बर्खायाममा भिजेर जान्छन्, त्यो ड्रेस भोलि लाउन गाह्रो हुनसक्छ भनेर दुई दुई जोर जुन ड्रेसको व्यवस्था गरिदिनु भयो भने अझ राम्रो हुनेछ होइन। त्यसै गरी अब जुन हाम्रो स्कुलले गर्न खोजेको कार्यक्रम आजको कार्यक्रम देख्नु भइहाल्यो, जुन सर मिसहरूले यो आफूले नाच्यो भने हाम्रा बच्चाहरू हामीभन्दा बढी नाच्छन्। हामी त एउटा शिक्षा क्षेत्र पेसामा अँगालिएका मान्छे, हामी त्यही, तर यी भाइ बहिनीहरू भोलि गएर कुनै त्यही सङ्गीत क्षेत्रमा अगाडि बढ्नेछन्, कुनै विभिन्न कला क्षेत्रमा अगाडि बढ्नेछन्। अब यस्तो जुन यस्तो कार्यक्रम यो हाम्रो विद्यालयले मलाई लाग्छ पहिलो कार्यक्रम होला जस्तो लाग्छ। हुन त यो हाम्रो हामी आइकनको चाहिँ पहिलो कार्यक्रम हो र यो पुरानै इतिहास हेर्दा पनि पहिलो कार्यक्रम होला। यसरी जुन विद्यार्थीको क्षमताहरू देखाइने काम गरियो, अब यो क्षमता जुन धेरै अगाडि आउनुभएको देख्नुहुन्थ्यो र हाम्रो बच्चाले केही न केही गरे हुन्थ्यो है, यो कोही नाचे हुन्थ्यो भन्नुहुन्थ्यो होला, कसैले यस्तो विभिन्न आविष्कारका के ऊहरू ल्याउने, अब कोही कोही कलामा, कोही तपाईँको विभिन्न क्षेत्रमा जानुहुन्छ। पढाइ भनेको कुरो हुन चाहिँ पढाइ चाहिँ ढोकन्त विद्या ध्याउन्त खेती भन्ने चाहिँ पढ्नु त छाड्नु हुँदैन, पढ्न त पढ्नै पर्छ, एकदम घरमा ध्यान चाहिँ दिनुपर्छ। साथसाथै त्यस साथसाथै कुन क्षेत्रमा चाहिँ आफू अगाडि छु भन्ने विद्यार्थी भाइ बहिनी लाग्छ त्यो क्षेत्रमा पढ्ने र त्यो क्षेत्रमा पढाउन अभिभावकले उत्तिकै भूमिका खेल्नुपर्नेछ।
पर्नेछ। अब यस्ता खाले कार्यक्रम हाम्रो स्कुलले फेरि फेरि राख्नेछ, सधैँ राख्नेछ। विद्यार्थीहरूको जुन आन्तरिक क्षमताहरू प्रस्फुटन गर्न सक्ने बनाउनेछ र प्रत्येक विद्यार्थीहरू यो ठुलो मासमा गएर पनि नडराइकन वक्तव्य मन्तव्य दिन सक्ने बनाउनु हुनेछ। र अब हामी गुणस्तर शिक्षाको लागि अझ हाम्रो जुन शिक्षा शाखाले एकदम भनिराख्नु भएको हाम्रो हिमगङ्गा माविमा सुरुवात गरौँ। यो एउटा लिडर मावि हो। लिडर माविमा यो इङ्ग्लिस मिडियम अलिक इङ्ग्लिसको प्रचार, अलिक इङ्ग्लिस बढी हुनुपर्छ भन्ने आम जनमानसमा रहेको हुनाले यहाँ गाउँ छोडेर तपाईँको सहरतिर दुःख गरेर पढाउन जानु भएको छ। त्यो यी रोकौँ, गाउँको जनशक्ति गाउँमै रोकौँ, यी हाम्रो हिमगङ्गा माविबाटै त्यो उत्पादन गरौँ, त्यो प्र्याक्टिस गरौँ भन्ने जुन आशा राख्नु भएको छ, त्यसको लागि हाम्रो हिमगङ्गा माविले तयारी गर्दैछ। यसमा अब झन् हामी इङ्ग्लिस मिडियममा गयौँ भने त झन् बढी अभिभावकले चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ। आफ्नो बच्चालाई धेरै पढाउनु पर्ने छ। अझ बिहान बेलुका टाइम मिलाएर हाम्रो 6 घन्टा करिब करिब हाम्रो स्कुलले विद्यार्थी राखेको हुन्छ, 18 घन्टा अभिभावकै हातमा हुन्छ। त्यो 18 घन्टामा चाहिँ विभिन्न सिप्स के के जानेको छ पढ्नको लागि, त्यहाँबाट अन्य पनि देखाउँछन्, के गर्छ भने त्यसलाई नि स्याबासी दिँदै अगाडि बढाइदिनु होला भन्दै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त।